नमस्ते कोनिचिवा। आज मैले लेसन 8 को चाहिँ हैन सेकेन्ड होमवर्कको पाठ लिएर आएको छु है। हजुरले बुकमा हेर्न सक्नुहुन्छ है सेकेन्ड होमवर्क। यो चाहिँ अगाडिको होमवर्क चाहिँ रेन्सिबीको इचिबान, निबान, सानबान र योनबान चाहिँ मैले हजुरको भिडियो बनाएर सिकाइसकेको छु हैन। अब पालो आयो चाहिँ गोबान, रोकुबान, नानाबान अनि हाचिबानको चाहिँ सुकुदाई है। यो कसरी गर्ने भन्ने कुरो हजुरलाई चाहिँ मैले जानेको कुराहरू चाहिँ सिकाउन खोज्दैछु है त। अब सुरु गरौँ है त यो कसरी गर्ने भनेर। रेमा हेर्नुहोस् है, गोबानको रे इचीमा हेर्नुहोस्। रे इचीमा के छ त निहोन्नो चिखातेचु भन्छ है। चिखातेचु भनेको चाहिँ सबवे है। सबवे भनेको चाहिँ जमिन मुनि कुद्ने ट्रेनलाई के भन्छ त चिखातेचु भन्छ है। निहोन्नो चिखातेचु भनेको जापानको चाहिँ सबवे भन्छ है। अनि निहोन्नो चिखातेचु अनि बेन्द्री अनि किरे छ है। बेन्द्री अनि किरे, बेन्द्री भनेको चाहिँ सुविधाजनक, किरे भनेको के हो त ब्युटिफुल है। अनि उसले चाहिँ एक्जाम्पल दिएको छ है, निहोन्नो चिखातेचु वा दो देशका भनेर एक्जाम्पल दिएको छ है। निहोन्नो चिखातेचु वा दो देशका भनेर चाहिँ उसले क्वेसन बनाएको छ है। यसको मिनिङ के भयो त जापानको सबवे चाहिँ कस्तो छ हैन, यानि कि भन्नुको मिनिङ भनेको चाहिँ जापानको चाहिँ जमिन मुनि कुद्ने ट्रेन चाहिँ कस्तो छ भन्नु खोजेको क्या यो चाहिँ। अनि के भन्छ त बेन्द्री देश सोसिते किरै देश हैन, बेन्द्री देश हैन, बेन्द्री देश सोसिते किरै देश हैन। अब यहाँ बिचमा किन सोसिते आयो, यहाँ किन सोसिते आयो भन्दाखेरि चाहिँ बेन्द्री भनेको सुविधाजनक हैन, सुविधाजनक हुनु भनेको के हो त राम्रो कुरा हो, यो प्लस पोइन्ट हो, त्यही भएर चाहिँ यो राम्रो कुरा हो। अनि किरै भनेको पनि ब्युटिफुल, सुन्दर हो क्या, ब्युटिफुल हुनु भनेको राम्रो कुरा हो, त्यही भएर चाहिँ यहाँ पनि अगाडि पनि राम्रो कुरो गर्यो, पछाडि पनि राम्रो कुरो गर्यो, त्यो बिचमा के लाग्यो त सोसिते लाग्यो है। बेन्द्री देश सोसिते किरै देश हैन, सुविधाजनक छ साथसाथै ब्युटिफुल छ, सुविधाजनक छ अनि ब्युटिफुल छ भन्ने मिनिङ बुझियो। त्यसै गरी रेनीमा छ, रेनीमा चाहिँ निहोन्नो कुरुमा है, जापानको कार है, ताखाई अनि ई, ताखाई भनेको चाहिँ महँगो है अनि ई भनेको चाहिँ राम्रो है। सुरुमा चाहिँ क्वेसन बनाएको छ है, निहोन्नो कुरुमा वा दो देशका भनेर बनाएको छ है। निहोन्नो कुरुमा वा दो देशका भनेको के हो त जापानको कार चाहिँ कस्तो छ भनेर क्वेसन बनाएको छ। अनि एन्सरमा के छ त ताखाई देश गा ई देश हैन, ताखाई देश गा ई देश हैन। यहाँ किन गा आयो भन्दाखेरि चाहिँ ताखाई देश भनेको चाहिँ महँगो क्या, कार महँगो हुनु भनेको एक प्रकारको किन्ने मान्छेहरूलाई नराम्रो, किनभने पैसा धेरै जान्छ नि त, त्यही भएर यो नराम्रो कुरा हो। अनि ई देश भनेको के हो त राम्रो कुरा हो है। ई देश हैन, कार राम्रो छ, गुड छ, ई देश, यो चाहिँ राम्रो कुरा हो। त्यही भएर चाहिँ ताखाई चाहिँ अहिले चाहिँ के भयो त नराम्रो कुरा हो, नेगेटिभ भयो। अनि ई देश के भयो त राम्रो कुरा, पोजिटिभ भयो। त्यही भएर अगाडि माइनस भयो, पछाडि प्लस भयो, अनि बिचमा के लाग्यो त गा लाग्यो है। ताखाई देश गा ई देश हैन, महँगो छ तर राम्रो छ भने जस्तो भनेको है यो। त्यसै गरी इचिबानमा छ खाइसानो रियो हैन, कम्पनीको चाहिँ होस्टेल है, डर्मेट्री है, खाइसानो रियो। अनि आतरासी अनि किरे छ है। अब सुरुमा हामीले चाहिँ क्वेसन बनाउनु पर्यो है। आतरासी भनेको नयाँ, किरे भनेको ब्युटिफुल है। सुरुमा क्वेसन बनाउने है, खाइसानो हैन, खाइसानो अनि के छ त रियो है, खाइसानो रियो वा दो देशका भनेर हामीले सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है। खाइसानो रियो वा दो देशका भनेको कम्पनीको चाहिँ डोमिट्री कस्तो छ, कम्पनीको चाहिँ होस्टेल कस्तो छ भनेर सुरुमा हामीले क्वेसन बनाउनु पर्छ है। अनि त्यसै गरी अब हाम्रो एन्सर के हुने भयो त, अब हाम्रो एन्सर चाहिँ आतारासी देश हैन, आतारासी देश हैन, आतारासी देश भनेको चाहिँ नयाँ छ भन्नु खोजेको है, नयाँ छ भनेको। अनि किरे हैन, किरे भनेको त ब्युटिफुल, यो राम्रो कुरा हो नि त है। त्यही भएर बिचमा के लाग्यो त सोसिते लाग्यो है, सोसिते किरै देश भनेर यसरी हामीले एन्सर बनाउनु पर्छ है। आतारासी देश सोसिते किरै देश हैन, नयाँ छ साथसाथै ब्युटिफुल छ, नयाँ छ अनि सुन्दर छ भनेको है। यो पनि आतरासी भनेको हैन होस्टेलहरू हैन, कम्पनीको होस्टेल नयाँ छ भन्नु भनेको राम्रो कुरा हो, त्यही भएर के हो त प्लस पोइन्ट हो। अनि किरै किरे भनेको ब्युटिफुल होइन, ब्युटिफुल हुनु भनेको राम्रो कुरा हो, त्यही भएर बिचमा के लाग्यो त? सोसिते लाग्यो। यसरी हामीले लेख्नुपर्छ। त्यसको निबानमा जाउँ। सेन्से, सेन्से अनि सिन्सेचु अनि ओमोसिरो है। सिन्सेचु भनेको काइन्डनेस भयो, ओमोसिरो भनेको चाहिँ इन्ट्रेस्टिङ है, नेपालीमा चाहिँ चाख लाग्दो है। सुरुमा हामीले क्वेसन बनाउने है, सेन्से कस्तो छ भनेर बनाउनु पर्यो है। अब हामीले क्वेसन कस्तो हुनुभयो त? सेन्से वा दौ देशका भनेर सुरुमा हामीले क्वेसन बनाउने है। सेन्से वा दो देशका, सेन्से कस्तो छ भनेर बनाउनु पर्यो होइन। अनि सिन्सेचु अनि ओमोसिरो। अब हाम्रो एन्सर के हुने भयो त? सिन्सेचु, सिन्सेचु देश होइन। अब कुन लगाउने, सोसिते लाउने कि गा लाउने? हेर्नुहोस् त यहाँ सोसिते लाउनु पर्छ है। ओमोसिरो पनि राम्रो कुरा हो है। सिन्सेचु देश अनि सोसिते ओमोसिरोई देश भनेर बनाउनु पर्छ है। सिन्सेचु देश सोसिते ओमोसिरो देश होइन। दयालु हुनुहुन्छ साथसाथै इन्ट्रेस्टिङ हुनुहुन्छ, दयालु हुनुहुन्छ अनि इन्ट्रेस्टिङ हुनुहुन्छ भनेर यसरी बनाउने है। सिन्सेचु भनेको दयालु, यो राम्रो कुरा हो, सरहरू दयालु हुनु भनेको राम्रो कुरा हो होइन। अनि ओमोसिरो भनेको इन्ट्रेस्टिङ होइन, सर इन्ट्रेस्टिङ हुनु भनेको नि राम्रो कुरा हो, त्यही भएर बिचमा के लाग्यो त? सोसिते लाग्यो। त्यसै गरी सानबानमा जाउँ। निहोन्नो ताबेमोनो है, जापानको खानेकुरा है। अनि ओइसी भनेको मिठो, ताखाई भनेको चाहिँ महँगो है। अब सुरुमा हामीले क्वेसन बनाउनु पर्यो है, निहोन्नो ताबेमोनो वा दो देशका भनेर बनाउने है। निहोन्नो ताबेमोनो वा दो देशका भनेर हामीले सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है। निहोन्नो ताबेमोनो वा दो देशका, ताबेमोनो भनेको चाहिँ के हो त? खानेकुरा है, खानेकुरा अथवा खाने चिज है। निहोन्नो ताबेमोनो वा दो देशका, जापानको खानेकुरा कस्तो छ, जापानको खाने चिज कस्तो छ भन्ने सुरुमा क्वेसन बनाउने। अब हाम्रो एन्सर के हुने भयो त? ओइसी होइन, ओइसी देश होइन। ओइसी देश भनेको के हो त? मिठो छ है। अब ताखाई भनेको के हो त? महँगो होइन। अब यसमा कुन लाउने, सोसिते लाउने कि गा लाउने है? यसमा गा लाग्छ है। ओइसी देश गा अनि ताखाई देश गर्नु पर्यो है। ओइसी देश गा ताखाई देश होइन। ओइसी देश मिठो छ है। जापानको खानेकुरा मिठो हुनु भनेको राम्रो कुरा हो, यो प्लस पोइन्ट हो। तर महँगो होइन, जापानको खानेकुरा महँगो हुनु भनेको चाहिँ यो एक प्रकारको नराम्रो कुरा हो, किनभने पैसा जान्छ नि त, पैसा धेरै जान्छ होइन। अनि ओइसी चाहिँ राम्रो कुरा भयो, ताखाई चाहिँ नराम्रो कुरा भयो, त्यही भएर बिचमा के लाग्यो त? गा लाग्यो है। ओइसी देश गा ताखाई देश होइन, मिठो छ तर महँगो छ भनेको यो। यो बादमा जाउँ। निहोन्नो सेखाचु, सेखाचु भनेको के हो त? लाइफ, जीवन है होइन। निहोन्नो सेखाचु अनि इसोगासी बिजी अनि ओमोसिरो भनेको के हो त? इन्ट्रेस्टिङ है। अब सुरुमा हामीले अब क्वेसन बनाउनु पर्यो, निहोन्नो सेखाचु वा दो देशका भनेर क्वेसन बनाउनु पर्ने हुन्छ है। निहोन्नो सेइखाचु वा दो देशका भनेर सुरुमा हामीले यसरी क्वेसन बनाउनु पर्छ है। निहोन्नो सेखाचु वा दो देशका भनेको जापानको जीवन चाहिँ कस्तो छ, जापानको लाइफ कस्तो छ भनेर क्वेसन बनाउने होइन। अब हाम्रो एन्सर के हुने भयो त? इसोगासी देश, बिजी छ, व्यस्त छ होइन। अब कुन लाउने त? सोसिते लाउने कि गा लाउने? अब यसमा हामीले गा लाउनु पर्छ है। गा अनि के लाउने? ओमोसिरोई देश है। अनि के हुन्छ त? ओमोसिरोई देश होइन। इसोगासी देश गा ओमोसिरो देश होइन। व्यस्त छ, बिजी छ, तर इन्ट्रेस्टिङ छ होइन। अब काममा बिजी हुनु भनेको नराम्रो कुरा हो, त्यही भएर इसोगासी के भयो त? नराम्रो कुरामा गयो। अनि ओमोसिरोई होइन, काममा इन्ट्रेस्टिङ लिएर काम गर्नु भनेको के हो त? यो राम्रो कुरा हो। त्यही भएर इसोगासी नराम्रो कुरो भयो, ओमोसिरोई राम्रो कुरो भयो। अनि बिचमा के लाग्यो त? गा लाग्यो। इसोगासी देशका ओमोसिरोई देश, व्यस्त छ, बिजी छ, तर इन्ट्रेस्टिङ छ भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको रे इचीमा हेर्नुहोस् है।
रेइचीमा चाहिँ ओसाका छ अनि निगियाका छ अनि के छ त माची छ है। बुकमा पनि हेर्न सक्नुहुन्छ है। ओसाका, निगियाका अनि माची छ है। अब यसमा चाहिँ उसले कसरी बनाएको रहेछ भन्दाखेरि ओसाका वा निगियाखाना माची देश भनेर बनाएको छ है। ओसाका वा निगियाखाना माची देश, यहाँ उसले चाहिँ यहाँ बिचमा चाहिँ ना लेखेको छ है। ओसाका वा निगियाखाना माची देश भने के हो त? ओसाका चाहिँ भिडभाड सहर हो भन्ने लेखेको छ है। अब यहाँ किन ना आयो त? मैले अघिल्लो भिडियो पनि मैले यसको बारेमा धेरैचोटि मैले भन्दै आएको छु होइन, अहिले पनि भनि नै दिन्छु है। यहाँ किन नआयो भन्दाखेरि चाहिँ यहाँ यो ओसाका, यो निगियाका भनेको के हो त? यो ना एडजेक्टिभ होइन, ना एडजेक्टिभ। अनि पछाडि के छ त यहाँ माची, यो माची भनेको सहर, यो के हो त? नाउन हो। त्यही भएर चाहिँ ना एडजेक्टिभको केसमा पछाडि नाउन छ भने बिचमा के लेख्नु पर्यो? ना लेख्नुपर्छ है। ना चाहिँ लेख्नै पर्छ, लेख्नु भएन भने मिस्टेक हुन्छ। ओसाका वा निगियाखाना माची देश भनेको ओसाका चाहिँ भिडभाड सहर हो भनेर यसरी बनाएको छ है। रेनीमा झन् टोकियो एकी अनि ओकी छ है। टोकियो एकी अनि ओकी, अनि यहाँ के छ त? ओकी अनि एकी छ है। अनि यहाँ के छ त? टोकियो एकी वा ओकी एकी देश भनेर बनाएको छ है। टोकियो एकी वा ओकी एकी देश भने के हो त? टोकियो स्टेसन चाहिँ ठुलो स्टेसन हो अथवा ठुलो स्टेसन छ भन्ने मिनिङ बुझिन्छ है। अब यहाँ चाहिँ किन ना लेखिएन भन्दाखेरि यो ओकी भनेको त इएक्जेटिभ हो, ना एडजेक्टिभ होइन होइन। इएक्जेटिभ हुँदाखेरि चाहिँ पछाडि लेख्नु परेन। यो एकी भनेको नाउन होइन, इएक्जेटिभको पछाडि नाउन छ भने हामीले यहाँ केही लेख्नु परेन। यो चाहिँ सोलो डोलै ओकी एकी देश भनेर लेख्नुपर्छ। तर चाहिँ ना एडजेक्टिभको केसमा मात्रै पछाडि नाउन छ भने बिचमा ना लेख्नुपर्छ। अब यसरी बाँकीको अब हामीले बनाऊँ है त है। इचिबानमा आइएमसी, आतरासी अनि खाइसा छ है। आइएमसी, आतरासी, खाइसा। आइएमसी भनेको कम्पनीको नाम भयो, आतरासी भनेको नयाँ, खाइसा भनेको कम्पनी। सो अब हामीले के गर्नु पर्यो? अब हाम्रो एन्सर के हुने भयो भन्दाखेरि यहाँ चाहिँ अब आइएमसी वा आतारासी अनि खाइस्या देश हैन। हाम्रो एन्सर यति नै हुन्छ है। आइएमसी वा आतरासी खाइस्या देश भनेको के हो त? आइएमसी चाहिँ नयाँ कम्पनी हो भन्ने। यो आतरासी भनेको इएक्जेटिभ हो, त्यही भएर चाहिँ नलेख्नु परेन है। त्यसै गरी दुईमा जाउँ। कोबे ब्योइन भनेको कोबे अस्पताल, युमे भनेको फेमस अनि ब्योइन भनेको अस्पताल। अब हाम्रो एन्सर कस्तो हुने भयो त भन्दाखेरि कोबे हैन, कोबे ब्योइन, कोबे ब्योइन वा अनि युमे, युमेई हैन। अब यो युमे भनेको के हो त? यो युमे भनेको फेमस हैन, यो कुन एडजेक्टिभमा पर्छ त? यो नयाँ एडजेक्टिभमा पर्छ, त्यही भएर हामीले पछाडि ना लेख्नुपर्छ है। युमेना अनि त्यसपछि अनि ब्योइन भनेको के हो त? नाउन हो, त्यही भएर अनि युमेना ब्योइन देश भनेर हामीले एन्सर लेख्नुपर्छ है। कोबे ब्योइन वा युमेना ब्योइन देश भनेको के हो त? कोबे अस्पताल चाहिँ पपुलर फेमस अस्पताल हो भनेर यसरी लेख्ने। त्यसै गरी सानबानमा जाउँ। वातोसान अनि ई अनि सेन्से छ है। अब हाम्रो एन्सर के हुने भयो त? वातोसान वा ई सेन्सेई देश हैन। यो ई भनेको ई एडजेक्टिभ हो है। वातोसान वा ई सेन्से देश भनेको वातोजी चाहिँ राम्रो टिचर हुनुहुन्छ, वातोजी चाहिँ गुड टिचर हुनुहुन्छ भनेको है। त्यसै गरी लास्टमा जाउँ। फुजिसान हैन, जापानको अग्लो पहाड है यो, अनि किरे भनेको ब्युटिफुल अनि यामा भनेको पहाड है। अब हाम्रो एन्सर के हुने भयो त? फुजिसान वा किरेई हैन। अब यो किरे भनेको नयाँ एडजेक्टिभ भएको कारणले गर्दाखेरि हैन पछाडि चाहिँ नाउन छ नि त यामा, अनि बिचमा के लेख्ने? ना लेख्ने है, अनि यामा देश गर्नु पर्यो यसरी है। फुजिसान वा किरैना यामा देश हैन। फुजिसान चाहिँ अग्लो पहाड हो अथवा अग्लो पहाड छ भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो नानाबानको है। नानाबानको रेमा हेर्नुहोस् है। रेमा चाहिँ नारा, यो नारा भनेको चाहिँ ठाउँको नाम है। अनि माची भनेको सहर, सिजुका भनेको के हो त? शान्त है। हेर्नु होला यहाँ नारा, माची अनि सिजुका छ है। सिजुका केमा छ? ब्राकेटमा छ है। अब सुरुमा क्वेसन बनाउने है। नारा वा दोन्ना माची देशका भन्ने क्वेसन बनाउनु पर्यो है। नारा वा दोन्ना माची देशका, यो दोन्ना हालेर अब हामीले क्वेसन बनाउनु। दोन्ना भनेको इङ्ग्लिसमा चाहिँ what kind of भन्ने मिनिङ बुझिन्छ, नेपालीमा चाहिँ कस्तो खालको, कस्तो प्रकारको भन्ने मिनिङ बुझिन्छ है। नारा वा दोन्ना माची देशका भनेको नारा चाहिँ कस्तो खालको सहर हो, कस्तो प्रकारको सहर हो भन्छ होइन। अनि उसले चाहिँ सिजुकाना माची देश लेखिदिएको छ है। सिजुकाना माची देश भनेको चाहिँ के हो त? शान्त सहर हो, क्वाइट सहर हो भन्छ है सिजुकाना। यहाँ चाहिँ फेरि, यहाँ पनि फेरि ना आयो है। यहाँ किन ना भन्दाखेरि सिजुका भनेको सिजुका भनेको चाहिँ ना एडजेक्टिभ हो होइन। अनि माची भनेको सहर, यो के हो त? यो नाउन हो। यो के हो त? नाउन हो होइन। ना एडजेक्टिभको पछाडि नाउन छ भने बिचमा ना लेख्नुपर्छ। यसरी नै अब हामीले बाँकीको गर्ने है। इचिबानमा सिचिनिन्नो सामुराई भनेको 7जना चाहिँ सर्ड खेलाउने मान्छे होइन, 7जना चाहिँ तरवार खेलाउने मान्छे भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ पिक्चरको नाम है, मुभीको चाहिँ नाम है। अनि एगा, एगा भनेको के हो त? मुभी है। अनि ओमोसिरोई भनेको चाहिँ के हो त? इन्ट्रेस्टिङ अथवा चाख लाग्दो है नेपालीमा चाहिँ। अब सुरुमा हामीले क्वेसन बनाउनु पर्ने हुन्छ है। सिचिनिन्नो सामुराई है। अब हाम्रो क्वेसन कस्तो हुने भयो त? सिचिनिन्नो सामुराई वा होइन दोन्ना दोन्ना एगा देशका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउने है। सिचिनिन्नो सामुराई वा दोन्ना एगा देशका भनेको के हो त? सिचिनिन सामुराई चाहिँ कस्तो खालको मुभी हो भनेर यसरी हामीले क्वेसन बनाउने है। अनि त्यसै गरी अब हाम्रो एन्सर के हुने भयो त? ओमोसिरोई होइन। ओमोसिरोई भनेको के हो त? इन्ट्रेस्टिङ है। अब के हुन्छ त? ओमोसिरोई एगा देश होइन। ओमोसिरोई एगा देश भनेको के हो त? इन्ट्रेस्टिङ मुभी हो भन्ने मिनिङ बुझिन्छ है। अब यसमा ना लेख्नु परेन किनभने ओमोसिरोई भनेको के हो त? एडजेक्टिभ हो। त्यसै गरी निबानमा जाउँ। सान्तोसुसान अनि हितो अनि सिन्सेचु है। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो है। सान्तोसुसान वा दोन्ना, दोन्नाहरूले क्वेसन बनाउनु पर्ने हुन्छ है। दोन्ना हितो देशका भनेर यसरी हामीले सुरुमा क्वेसन बनाउनु पर्ने हुन्छ है। सान्तोसु सान वा दोन्ना हितो देशका भने के हो त? सान्तोसुजी चाहिँ है, सान्तोसुजी चाहिँ कस्तो खालको मान्छे हो होइन, सान्तोसुजी चाहिँ कस्तो प्रकारको मान्छे हो भन्ने क्वेसन बनाउने है। अनि सिन्सेचु, अब हाम्रो एन्सर के हुने भयो त? सिन्सेचु ना हितो देश होइन। यहाँ किन ना आयो भन्दाखेरि चाहिँ सिन्सेचु के हो त? ना एडजेक्टिभ हो होइन। अनि पछाडि के छ त? नाउन छ है। अहिले कुन नाउन छ त? हितो, मान्छे नाउन छ है। त्यही भएर चाहिँ ना एडजेक्टिभको पछाडि नाउन छ भने बिचमा ना लेख्नै पर्छ। सिन्सेचु ना हितो देश भनेको चाहिँ दयालु मान्छे हुनुहुन्छ, काइन्डनेस मान्छे हुनुहुन्छ भन्ने यसरी हामीले एन्सर लेख्ने। त्यसै गरी सानबानमा जाउँ। साकुरा दाइगाकु भनेको साकुरा युनिभर्सिटी भयो, दाइगाकु युनिभर्सिटी, आतरासी भनेको नयाँ। अब सुरुमा अब हामी यसलाई क्वेसन बनाउने है। क्वेसन चाहिँ साकुरा दाइगाकु वा होइन दोन्ना दाइगाकु देशका भनेर सुरुमा हामीले यसरी क्वेसन बनाउने है। साकुरा दाइगाकु वा दोन्ना दाइगाकु देशका भने के हो त? साकुरा युनिभर्सिटी चाहिँ कस्तो खालको युनिभर्सिटी हो भनेर यसरी क्वेसन बनाउने है। अनि आतरासी बनाउनु भनेको छ। अब हाम्रो एन्सर के हुने भयो त? आतारासी दाइगाकु देश हैन। आतरासी दाइगाकु देश भने के हो त? नयाँ युनिभर्सिटी हो, नयाँ युनिभर्सिटी छ भन्ने मिनिङ बुझिन्छ। अब यहाँ चाहिँ हामीले ना लेख्नु परेन। किन ना लेख्नु परेन भन्दाखेरि आतरासी के हो त? इएक्जेटिभ हो। त्यसै गरी योनबानमा जाउँ। सुइसु भनेको स्विजरल्यान्ड है, कुनी भनेको देश, अनि किरे भनेको के हो त? ब्युटिफुल है। सुरुमा हामीले क्वेसन बनाउनु पर्छ है। सुइसु वा दोन्ना कुनी देशका भनेर हामीले सुरुमा क्वेसन बनाउने है। सुइसु वा दोन्ना कुनी देशका, स्विजरल्यान्ड चाहिँ कस्तो खालको देश हो भन्ने क्वेसन बनाउने। अनि किरे बना भनेको छ है। अब हाम्रो एन्सर के भयो त? किरेइना कुनी देश हैन। किरेना कुनी देश भनेको के हो त? ब्युटिफुल देश हो अथवा ब्युटिफुल देश छ भन्ने मिनिङ बुझिन्छ है। यहाँ किन बिचमा ना आयो भन्दाखेरि यो किरे के हो त? ना एडजेक्टिभ हैन। अनि ना एडजेक्टिभको पछाडि के छ त? नाउन छ, त्यही भएर बिचमा ना लेख्यो। यसरी नै हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो हाचिबानको है। हाचिबानको हेर्नु होला, यो बुकको चाहिँ हाम्रो लेसन 8 को चाहिँ लास्ट पार्टको होमवर्क है त है। अब यहाँ चाहिँ रेइचीमा के लेख्छ हेर्नुहोस्, रेइचीमा है, रेइचीमा चाहिँ किरै छ अनि हाना ओ खाइमास्ता छ है। किरै छ अनि हाना ओ खाइमास्ता छ। अनि कसरी बनाएको रहेछ भन्दाखेरि चाहिँ किरैना हाना ओ खाइमास्ता भनेर बनाएको छ है। किरैना हाना ओ खाइमास्ता, किरैना हाना ओ खाइमास्ता भनेको के हो त? ब्युटिफुल हैन, सुन्दर फुल किनेको थिए अथवा किने भन्छ है। अब यहाँ किन ना आयो भन्दाखेरि चाहिँ हैन, यो किरे भनेको ना एडजेक्टिभ हो अनि हाना भनेको के हो त? नाउन हैन अथवा अब्जेक्ट हैन। त्यही भएर चाहिँ ना एडजेक्टिभको पछाडि नाउन छ भने बिचमा ना चाहिँ लेख्नै पर्छ है। त्यसै गरी रेनीमा छ आउई भनेको ब्लू कलर है, अनि खासाओ खाइमास्ता भनेको किनेको थियो हैन। अब हाम्रो एन्सर कस्तो हुने भयो त? आओई खासाओ खाइमास्ता भन्छ है, निलो छाता किनेको थिए भन्छ है। अब यहाँ चाहिँ हामीले ना लेख्नु परेन किनभने यो आओई भनेको इएक्जेटिभ हो। यसरी नै बाँकीको हामीले गर्नुपर्छ है। अब ना एडजेक्टिभ छ भने चाहिँ ना एडजेक्टिभको पछाडि चाहिँ नाउन छ भने ना लेख्ने, इएक्जेटिभमा चाहिँ लेख्नु परेन है त। अब यसरी नै हामीले बाँकीको गर्ने है। नम्बर 1मा जाउँ, चुमेताई, चुमेताई भनेको चिसो है, अनि गिउनी नोइमास्ता भनेको चाहिँ दुध पिएको थियो हैन। अब यो इएक्जेटिभ भएको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ जस्ताको त्यस्तै हाम्रो एन्सर हुन्छ है। अब हाम्रो एन्सर के हुने भयो त? चुमेताई हैन, चुमेताई गिउन्यु है, चुमेताई गिउन्यु ओ नोमी मासिता भनेर सोलो डोलो सेम त्यही सारिदिने है। चुमेताई गिउनी ओ नोमी मास्ता भने के हो त? चिसो दुध हैन, चिसो दुध पिएको थिए भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अर्कोमा जाउँ, किनौनो बान हिजोको साँझ अथवा बेलुका है, अनि युमे भनेको फेमस हैन, रेस्टुरेन्ट ताबे मास्ता भनेको रेस्टुरेन्टमा खाएको थिएँ हैन। अब युमे भनेको के हो त? यो ना एडजेक्टिभ हो, त्यही भएर चाहिँ अब यसको पछाडि हामीले ना लेख्नुपर्छ है। अब हाम्रो एन्सर के हुने भयो त? अब किनौनो बान युमेइना रेसुतोरान्दे ताबे मासिता भनेर बनाउनु पर्छ है। किनौनो बान युमेना रेस्टुरेन्टे ताबे मास्ता भनेको हिजोको राति, हिजोको साँझ चाहिँ पपुलर रेस्टुरेन्टमा खाना खाएको थिएँ हैन। अब चाहिँ यहाँ किन नआयो भन्दाखेरि चाहिँ पछाडि के छ त? नाउन छ। रेस्टुरेन्ट भनेको के हो त? नाउन। कुन नाउन हो त? प्लेसवाला नाउन हो, त्यही भएर चाहिँ ना लेखियो। त्यसै गरी सानमानमा जाउँ, तान्ज्योबिनी सुतेकी पुरेजेन्टो मोरेमास्ता। अब हाम्रो एन्सर के हुने भयो त्यसको चाहिँ? तान्ज्योबिनी सुतेकी। अब यो सुतेकी पनि यो ना एडजेक्टिभ है, अनि यहाँ के लेख्ने त? ना लेख्ने है। किन ना भन्दाखेरि पछाडि के छ त? नाउन छ, अब्जेक्ट छ है। पुरे जेन्टो, पुरे जेन्टो भने के हो त? उपहार है। पुरे जेन्टो ओ मोराई मासिता भनेर यसरी हामीले एन्सर लेख्नुपर्छ है। तान्जियोबी नि सुतेकिना पुरेजेन्तो मोरेमास्ता भनेको चाहिँ बर्थडेमा वन्डरफुल अथवा नाइस होइन, वन्डरफुल नाइस उपहार पाएको थिएँ भने यसरी बनाउनु पर्छ। त्यसै गरी लास्टमा जाउँ। तोमोदाचिनी भनेको साथीलाई आतरासी नयाँ सिडी ओ खारी मास्ता, सिडी सापट्टि लिएको थिएँ होइन। अब हाम्रो एन्सर के हुने भयो त? अब तोमोदाची नि आतारासी, अब हामीले यहाँ ना लेख्नु परेन है, पछाडि नाउन भए तापनि ना लेख्नु पर्दैन, किनभने यो आतारासी भनेको इएक्जेटिभ है, त्यही भएर ना लेख्नु परेन, डाइरेक्ट सिडी आतारासी सिडी ओ खारी मासिता भनेको चाहिँ एन्सर बनाउने है। तोमोदाची नि आतरासी सिडिओ खारी मास्ता भनेको चाहिँ साथीबाट नयाँ सिडी सापट्टि लिएको थिएँ भनेर यसरी हामीले एन्सर यसरी लेख्नुपर्छ है। यसै गरी हाम्रो चाहिँ लेसन 8 को चाहिँ सबै होमवर्क वारिमास है। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो गोजाइमासु।